काठमाडौँ उपत्यकामा डेङ्गु विरुद्धको अभियान फितलो साबित भएको छ। अधिकारीहरू भन्छन् कि भाइरसको जारी प्रकोप नोभेम्बरसम्म जारी रहन सक्छ। जातीय विभेदको ऐतिहासिक फैसलामा एक व्यक्ति जेल परेको छ। जिल्ला अदालतले यस्तो घटनामा अभियुक्तलाई बिरौलो सजाय दिने गरेको छ। रामेछाप अदालत अपवाद थियो। नारायणीमा आत्महत्याको घटना चिन्ताजनक। नारायणी नदीमा हाम फालेर एक महिनामा 5 जनाले आत्महत्या गरेका छन्। मनोचिकित्सकहरूले यस्ता घटनाहरू रोक्नका लागि राम्रो भौतिक पूर्वाधार र सचेतहरू अभियानको सिफारिस गर्छन्। सरकारले संविधान उल्लङ्घन गरेको राष्ट्रपतिको आरोप। सत्तारूढ दलहरूको संविधान उल्लङ्घन गरेको आरोप लगाएको केही दिनपछि राष्ट्रपतिले मन्त्रिपरिषदका निर्णयहरूबारे नियमित जानकारी गराउन सरकारलाई पत्र लेखेका छन्। सरकारसँग 10 बुँदे सहमति भएको डाक्टर केसीले अनसन तोडेका छन्। पब्लिक हेल्थ क्रुसेडरहरूको पछिल्लो अनसन अनमरण आन्दोलनमा 13औं दिनमा पक्षहरू सहमतिमा पुगेका थिए। दशैंलाई मध्यनजर गर्दै न्यु रोड क्षेत्रमा चारपाङ्ग्रे सवारी साधन निषेध गरेको छ। शनिबारदेखि लागू भएको यो प्रतिबन्ध फुलपातीको दिनसम्म कायम रहनेछ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।